नमस्ते, मेरो नाम चाहिँ मिलन गुरुङ। म चाहिँ काठमाडौँबाट पद्मकन्या मल्टिपल क्याम्पसबाट यहाँ आएको हो रङ्गशालामा केही सहयोग गर्नलाई, श्रमदान दिनलाई। खास गरी हाम्रो चाहिँ 4 दिनको क्याम्प रहेको थियो होइन। हामी एक दिन चाहिँ कम्युनिटी भिजिटहरू गऱ्यौँ होइन, अनि अर्को दिन चाहिँ हामीले केही श्रमदानको लागि आएका थियौँ। रमाइलो भयो, हामीले आफ्नो भाग गऱ्यौँ होइन। हामीले केही हाम्रो सानो सानो कामले उहाँहरूलाई सहयोग भयो होला। हामी चाहिँ सोसल वर्कको विद्यार्थी, मलाई चाहिँ सोसल वर्करहरूले नै यस्तो काम गर्नुपर्छ जस्तो लाग्दैन होइन। अब उहाँहरूले नै हामीलाई पहिला नै भनिसक्नु भएको थियो हामी कुनै सोसल वर्कर होइन, तर उहाँहरूले चाहेर आफ्नो देशको लागि हाम्रो लागि भनेर यति मिहिनेत गर्दै हुनुहुन्छ भने अफकोर्स हामीले पनि त गर्नुपर्छ उहाँको लागि भनेर हामी काठमाडौँदेखि यहाँ आएको हौँ उहाँहरूलाई सहयोग गर्नलाई। हामीले गऱ्यौँ होइन। अब तपाईँहरू पनि आफ्नो ठाउँबाट सक्नुहुन्छ भने आउनुहोस्, रमाइलो छ यहाँ हेर्नुहोस्, उहाँहरूलाई सहयोग गरिदिनुहोस् होइन। अब हामीले पैसाले नै नसके पनि होइन, आफ्नै फिजिकल वेले जसरी हुन्छ उहाँहरूलाई सहयोग गरिदिनुहोस् होइन। अब हामी चाहिँ गऱ्यौँ।
अनि जस्तो अहिले चाहिँ धुर्मुशलाई सुन्तली फाउन्डेसन बनाइरहेको यो रङ्गशालामा चाहिँ
हजुर
सहयोगको क्रम चाहिँ अलि अलि न्यून भइरहेको छ कि आर्थिक सहयोगको देश विदेशमा बस्नुहुने नेपालीलाई तपाईँको आह्वान के छ?
हजुर। देश विदेश खास त अब हामीले यहाँबाट पनि गरिरहेको छौँ होइन, देश विदेशबाट पनि सहयोग भइरहेछ अरे। अब जस्तै हाम्रो भुइँचालो आएको बेला थियो होइन, उहाँहरूले भुइँचालोदेखि लागि परिराख्नु भएको छ होइन हाम्रो लागि भनेर होइन। उहाँहरूले अब कति कति भ्रमणमा गइराख्नुहुन्थ्यो। हामी नेपालीहरू के भन्छ त्यसलाई, हामी नेपालीहरू प्रब्लममा छौँ भनेर उहाँहरूले आफ्नो काम छोडेर यहाँ आएर हामीलाई यति धेरै सहयोग गर्नुभएको छ होइन। उहाँ जस्तो मान्छेहरू अझै हुनुपर्छ जस्तो लाग्छ कि मलाई होइन। अब उहाँहरूले यहाँ मात्रै होइन, ठाउँ ठाउँमा गरिराख्नु भएको छ, बर्दिवासमा मुसहर बस्ती बनाइदिनु भएको छ होइन। यस्तो राम्रो राम्रो काम गरिराख्नु भएको छ भने अफकोर्स हामीले उहाँहरूलाई सहयोग गर्नु नै पर्यो होइन। यहाँ मात्रै होइन, विदेशमा बस्ने पनि दाजुभाइहरूलाई हामी होइन उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। गरिराख्नु भएको छ, अझै गरिदिनुहोस् भन्न चाहिँ चाहन्छु।
जस्तो नेपालमा चाहिँ अब क्रिकेट प्रतियोगिताहरू हुन्छ होइन, तर राम्रो मैदान छैन अहिलेसम्म होइन।
हजुर हजुर।
यो मैदान बन्दाखेरि चाहिँ के हुन्छ?
अब जस्तै अब मैदान बन्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रै देशको दाजुभाइहरूले अपर्च्युनिटी पाउनुहुन्छ होइन, नेसनलमा चाहिँ इन्टरनेसनल लेभलसम्म पुग्न सहयोग हुन्छ उहाँहरूलाई नै होइन। अब हाम्रै देशमा अब फुटबलकै कुरा गर्दाखेरि अस्ति भर्खरै रङ्गशाला बनेको छ, हाम्रो देश त्यतिसम्म पुगिसकेको छ त्यो रङ्गशाला चिनिएर होइन। यहाँ त्यस्तो खेल भएको छ, इन्टरनेसनल खेल भएको छ। अब यो रङ्गशाला राम्रोसँग बन्यो भने होइन इन्टरनेसनलहरू पनि यहाँ खेल्न आएर होइन इन्टरनेसनल गेम गर्न सकेर हाम्रो नेपाल चिनाउन सकिन्छ नि त होइन। यहाँ चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि यहीँको गाउँको मान्छेहरूले विरोध पनि गर्नुभएको थियो। अब विरोध चाहिँ किन गर्ने, उहाँहरूले हाम्रै लागि गर्नुभएको छ, हाम्रै देश चिनिन्छ भनेर गरिराख्नु भएको छ भने उहाँहरूलाई हामीले सपोर्ट गर्ने हो। प्लिज उहाँहरूलाई सपोर्ट गरिदिनुहोस् होइन, त्यस्तो विरोध चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म।
तपाईँको परिचय प्लिज।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ अर्चना खर्बुजा हो। म पद्मकन्या मल्टिपल क्याम्पसबाट अहिले चाहिँ थर्ड इयर रनिङ हो। र म
खास तपाईँ यहाँ आउनु भएको छ होइन, यहाँ नै आउनुको उद्देश्य चाहिँ के हो र यहाँ आइसके पछाडि तपाईँ कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
हजुर यहाँ नै आउनुको उद्देश्य चाहिँ so as a social worker, सामाजिक कार्य भनौँ न, त्यो धुर्मुशलाई सुन्तली स्टेडियम, सरी धुर्मुशलाई सुन्तलीले गर्नुभएको यो अन्तर्राष्ट्रिय स्टेडियममा चाहिँ हाम्रो म्यामले सजेस्ट गर्नुभएको थियो। सो अभियसली यहाँ आउनुको पनि केही उद्देश्य त छ। यस्तो स्टेडियम बन्दैछ, एज अ साउथ एसियन गेममा हाम्रो काठमाडौँकै दशरथ रङ्गशाला पनि कम्प्लिट भएको थिएन, त्यहाँ पनि प्रब्लम भएको थियो। सो त्यसै कारणले पनि स्टेडियम, पोखराको स्टेडियम पनि त्यस्तै भएको थियो। सो नेक्स्ट यो स्टेडियम भयो भने हामीलाई सजिलो हुन्छ, जुन चाहिँ इन्टरनेसनल गेम्सहरूमा पनि हामीलाई यो हुन्छ पछि।
सजिलो हुन्छ।
हजुर, भविष्यमा।
यहाँ आइसके पछाडि यसरी दिनमा झन्डै 300 भन्दा बढी कामदारहरू चाहिँ काम गरिरहेका छन् होइन।
हजुर,
यो दृश्य देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो?
अहिले हामी 1 आवरसम्म काम गरे पनि अब हामीलाई एकदम भनौँ न फिलिङ टायर्ड।
तपाईँ आएर काम गर्नुभयो यहाँ अहिले?
हजुर हजुर, श्रमदान पनि गरेँ हजुर।
ए, श्रमदान पनि गर्नुभयो, एक घन्टासम्म तपाईँले काम पनि गर्नुभयो?
अनि अब हामीलाई 1 आवर गर्नु पनि हामीलाई गाह्रै लाग्यो भनौँ। सो अब यहाँ 300 वर्कर छ र दिनभरि गर्नुभएको छ, त्यस्तो उहाँले त अभियसली एकदम धेरै मिहिनेत गर्नुभएको हो, एकदम धेरै नै।
हो हो,
यो उहाँ आफ्नो लागि गरेको होइन, त्यो चाहिँ फेरि देशकै लागि गर्नुभयो।
जस तपाईँलाई प्राउड फिल भयो।
हजुर, सो अब 1 आवरकै लागि भए पनि हामीले श्रमदान दियौँ, मलाई त्यो चाहिँ खुसी लाग्यो। हामीलाई सीताराम कटेल दाइले पनि अघि हामीलाई भन्नुभयो कि उहाँले के के गर्नुभयो, कहाँबाट स्टार्ट गर्नुभयो।
बहिनी बस्नु है।
सो
तपाईँ अहिले के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई यो रङ्गशालामा सहयोग गर्नको लागि कसरी आह्वान गर्नुहुन्छ?
हामीलाई त कलेज ट्रिपबाट लिएर आएको, त्यो हामी अननोन नै थियो यहाँबाट, हामीले सुनेको मात्र थियो। यहाँ यस्तो हामीले फर्स्टमा इन्ट्री गर्दाखेरि हामीले अगाडिको ग्राउन्ड मात्र सोचेको थिएँ। सो अब हामीलाई लिएर आउँदै यो एकदम ठुलो नै रहेछ। सो म इन्टरनेसनल नेसनल सबैलाई मान्छेहरूले यो यहाँ एकचोटि भिजिट गर्न आउनु, जस्ट 1 आवरको लागि या होल डेको लागि, जति टाइमको लागि भए पनि यहाँ आएर श्रमदान गर्नुहोस् र त्यो चाहिँ आफैलाई फेसिलिटी हो त्यो चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ अलिजा खत्री हो।
यहाँ चाहिँ खासमा किन आउनुभएको थियो तपाईँहरू?
खासमा हामी चाहिँ यहाँ सोसल वर्कको टुर लिएर आएको थियो कलेजबाट। अनि त्यो टुरको चाहिँ हाम्रो प्लानिङमै थियो यहाँ आउने भनेर। धुर्मु सुन्तली यो रङ्गशाला स्टेडियम मा चाहिँ आएर हामीले श्रमदान गर्ने भनेर प्रोग्राम थियो। यहाँ आयो, रमाइलो भयो, काम साम सबै गर्यो।
यहाँ आइसकेपछि तपाईँलाई के फिल, के महसुस भयो?
हेर्दाखेरि चाहिँ अब एउटा काइन्ड अफ हामी यो नेसनलको सिटिजन भएको कारणले पनि एकदम प्राउड फिल भइरहेको थियो। उहाँहरूले यत्तिकै पनि आफ्नो टाइमहरू खर्च गरेर दिइरहनु भएको छ होइन। सबैजनाले यहाँ यस्तो श्रमदानहरू गर्न आइराख्नु भएको रहेछ, हामीलाई पनि एकदम प्राउड फिल भयो। यहाँ आएर चाहिँ मलाई हामीले हेर्दाखेरि हामीले यो काम गर्ने प्रोसेसमा कामहरू पनि धेरै हाफ जति नै अगाडि बढिसकेको रहेछ। त्यो देख्दा एकदम खुसी लागेको छ होइन। यहाँ सबैजना आएर चाहिँ त्यसरी नै हेल्प गरिदिएर यो कामलाई छिटैभन्दा छिटै सक्सेस गर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुरले यसो हेरिदिनुहोस् त, दिदीबहिनीले फोटो खिच्ने अरे, यसो यतै आइदिनु हुन्छ।
ग्रुपमा बस्नु न, ग्रुपमा बस्नु न, त्यसमा भ्याउँदै भ्याउँदैन क्या तपाईँले मेरो आज ल ल भयो, ल ल नमस्कार।
यसले त मलाई तानेर क्यामेरा।
ल है,
एउटा फोटो मेरो छोरीको चाहियो।
अब हानेर ल।
जाऊ जाऊ, बच्चा फोटो चाहियो कि मेरो छोरीको चाहियो कि। हो।
ल ल
क्यामेराले हानेन कि हो? फोटो आएछ, मैले हेर्छु अनि त्यसपछि बल्ल जान्छु।
फोटो खिचिदिनु त।
पख न, यहाँ मैले यहाँ क्यामेरा आयो कि आएन, मलाई हेर्न आएछ जात्रा भयो। ए आएछ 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 आएछ। आइसक्यो, आएछ।
के छ हिरोहरूको हेर्ने भएछ?
40 चिकन मोमो 8 प्लेट।
मेरै छोरीको फोटो चाहिँ खिचेको होइन।
आउनु एकचोटि तपाईँहरू, म एउटा खिच्छु अनि हामी भाग्छौँ। 960 भइदियो 8 प्लेट। कुन क्यामेरामा हेर्ने?
ल।
नमस्ते।
कहिले आउनु भएको दिदी?
म भयो 1-1.5 हप्ता। आज त बेकरी आइटम त मेरै छोरीले सिकाउनु भयो त सबै।
के अरे दिदी नानीको नाम?
सुबिहानी।
सुबियानी।
हजुर।
ए ओहो छोरी, खै त हेरौँ त हजुरलाई। यता आइसक्यो ल, यहाँ फोटो खिच्ने है। मलाई पनि दिन्छ नि त ल। मलाई नदिने नदिने। आउनु त हाम्रो मम्मीलाई राखेर डोनेसन यहीँ दिन्छ हजुर।
होइन जति भए पनि त्यही फरक पर्छ। कुन क्यामेरा त्यो हो?
यो
तपाईँको कुन क्यामेरा?
कुन चाहिँ
अहिले कुनमा खिच्नुभएको त?
उहाँले
तपाईँ त्यो हो? त्यही त मैले कहाँ हेर्ने ए हो, यो चाहिँ कुनमा हेर्ने भनेको यता हो भयो त्यो।
क्यामेराको नाम भन्नुभएको।
ल ल, बेकरी बेकरी खै के हो यो?
के हो यो? तिमी खाने?
उहाँ त बाहिर हुन्छ, उहाँको त भ्याइन भ्याइन हुन्छ। अनि एउटा रिसिप्ट यहाँ पनि चाहिने भयो कि डोनेसनको लागि उहाँले आउँदा हुन्छ। बाई बेबी, कहाँ जाँदै? यतिकै। भुसाल भन्ने हाम्रो भाइ हो यहाँको, त्यो समाजसेवी भाइ है।
चिन्छु मेरो भाइ, मेरो भाइ।
कसले भनेको थियो? उहाँले भन्नुभयो हो मोमो प्याकिङ हो, चिकन मोमो उहाँले एउटा खानुभयो होइन, 3-4 प्याकिङ उहाँले, 4 प्लेट भयो, 4 प्लेट हो उहाँको। हजुर 6 प्लेट हो, ऊ त्यो यही 3 प्लेट प्याकिङ, 4 प्लेट भयो टोटल। हजुर यस, म आफैले खाएको तिरिरहेको छु, अनि मेरो अरू भाइहरूले खाएको पनि मैले तिरिदिरहेको छु होइन।
तपाईँ आफैले खाएको यहाँ रहेछ होइन?
यहाँ हेर्नु, यहाँ पनि कुञ्जना घिमिरे छ होइन। अनि हाम्रोमा यहाँ बिहान बिहान ब्याडमिन्टन टिम पनि आउनु भएको छ, उहाँहरूले नि खानु भएको छ। पछि पछि चाहिँ मैले भ्याइनँ कि नाम लेख्न चाहिँ, तर यहाँ हट चक्लेट, ब्ल्याक टीहरू भनेर यो सबै चिज रेकर्ड, यो चाहिँ जति पनि हुन्छ यो हामीले रङ्गशालालाई सहयोगार्थ भनेर गरिरहेको छौँ है। यहीँ हाम्रो उहरूले पनि खानुहुन्छ, एकदम रिजनेबल प्राइसमा हामी गर्छौँ। हजुर
जस्तो अघि मैले सोधेँ होइन, दिनमा चाहिँ रेसियोमा कतिको हाराहारी तपाईँको चाहिँ अहिले यो एकदम बिगिनिङ हो नि त,
हजुर, यो भर्खर स्टार्ट भएर यसको सेल कति छ, यसको खर्च, यसको आम्दानी कति छ भनेर भन्नै सकेको छैन होइन। जे होस् 1 रुपियाँ पनि म आफै काउन्टरमा बसेर 1 रुपियाँ मात्र पनि किन नहोस् रङ्गशालालाई सहयोग जान सक्छ भनेर चाहिँ आफै काउन्टरमा बसेर आफै हिसाब किताब गरेर राति टक्क हाम्रो अकाउन्टेन्टलाई हिसाब बुझाएर अनि बल्ल म जाने गरेको छु यहाँबाट। अब अहिले त नाफामा भने त हुँदै हुँदैन, किनकि यो सबै चिजको त फर्स्टमा त लगानी इन्भेस्ट जति छ त्यो त त्यो लगानी उठाइसकेर अनि नाफा कति हुन्छ थाहा छैन। जे होस् सटरडे अलि भिड हुन्छ, अब अरू दिन भनेको त सबैको बिदा हुँदैन। अब डोनेसन दिन आउनेहरू हुनुहुन्छ, कोही क्यान्टिनमा आएर खाजा खानुहुन्छ, कोही चाहिँ अब डोनेसन दिएर जानुहुन्छ, अब श्रमदान गर्नेहरू आएर कहिले खाजा खाइदिनुहुन्छ। हाम्रो उद्देश्य भनेको के छ भन्दाखेरि यहाँनिर भिजिट गर्न आउनुहुन्छ, श्रमदान गर्न आउनुहुन्छ, बाहिर गयो भने खानै पर्छ आखिर होइन। यहाँ आउँदा पनि अब ठिकै छ, भोको पेट त भर्नै छ आखिर, भित्रै सुविधा दिइसकेपछि यहीँ खाइदिनुहुन्छ, दुई चार पैसा यहीँलाई हुन्छ होइन।
भित्रै सुविधा तपाईँले दिनुभयो।
अब ठेलागाडामा सुन्तला र बदम त पाउन त चोकमा पनि पाउँछ, तर त्यो बेच्दाखेरि पनि दुई चार पैसा त्यहीँ हुन्छ।
ठिक हो।
टिकटको लागि उठ्छ 20 रुपियाँ पर टिकट गराएको छ, त्यसको लागि त्यहीँ हुन्छ। ग्राउन्ड हायरमा हामी दिन्छौँ होइन। अब त्यो चाहिँ यहाँको लोकल गेमहरू अथवा बाहिरबाट नै आएर खेल्नुहुन्छ क्या गेमहरू, नेसनल गेमहरू खेल्नलाईसम्म हुने हाम्रो ग्राउन्ड छ। त्यो ग्राउन्डलाई पनि हामी हायरमा दिन्छौँ, यहीँ खेल्नुहुन्छ, यहीँ पैसा बुझाउनुहुन्छ।
हो
भएपछि यसरी अलिअलि थोपा थोपा मिलेर चाहिँ रङ्गशाला बन्छ भनेर चाहिँ हामी यसरी आफै चाहिँ खटेर, सीतारामजी हेर्नु खाइ नखाइ उहाँको खाने खानेको टाइम छैन, उहाँ त्यसरी खट्नु भएको छ।
हो हो
म यहाँ आफूले नखाइ नखाइ आफूले खानु परेन, आफूले तिरेर पेमेन्ट गरेर हाम्रै स्टाफहरूले तिर्छन् क्या यहाँ, जबकि स्टाफले मन्थली स्यालेरी पाउँदैनन् यहाँ, टाइममा त पाउने कुरै भएन यहाँ त होइन। त्यो अवस्थामा लेबरहरू आउनुहुन्छ, हाम्रो श्रमिकहरू, हाम्रो मिस्त्रीहरू आउनुहुन्छ, उहाँहरूले खातामा राख्नुहुन्छ, खानुहुन्छ। पछि रङ्गशालामै आएको चिज उहाँहरूलाई एकदम सुलभ दरले, किनकि कोही कोही राहत पनि आउँछ हामीलाई होइन।
हो
तर अब पकाएर खुवाउने, मिठो खुवाउँ, अलि राम्रो खुवाउँ, किन काम गर्नलाई त खाना पनि मान्छेले पाउनु पऱ्यो, खानैको लागि मान्छेले सङ्घर्ष गरेको हुन्छ।
हो
त्यो चिज पनि हामीले व्यवस्थापन गरिदिउँ, किन बाहिर नजाओस्, रङ्गशालाभित्रको कुनै पनि चिज बाहिर चाहिँ नजाओस्, यहीँभित्र चाहिँ युटिलाइज गर्न पाइयोस् भनेर हाम्रो यो उद्देश्यले हामीले यो चिज यो काम गरिरहेछौँ।
यत्तिकै। अनि म्याडम यो कहिले पनि नगरेको काम अनि कस्तो अनुभूति भइरहेछ त?
होइन, मैले बच्चामा गरे हो, मेरो बुवा मम्मीहरूले यही पेसा गरे हो, होटल व्यवस्था, चिया पसल, चिया होटल,
यो पहिला होटल थियो सानोमा, त्यहाँ पसल थियो, अनि अहिले तपाईँले गरिरहनु भएको छ होइन? कति भयो तपाईँ यहाँ आउनुभएको छ यो पछिल्लो समयमा? कति दिनदेखि हुनुहुन्छ?
एक हप्ता जस्तो हुन्छ।
हप्ता यतै हुनुहुन्छ तपाईँ?
यो त 4-5 दिन भयो, एक हप्ता हुनलाई म आएको चाहिँ, एक हप्ता अलिक बढी भयो कि 1-1.5 हप्ता।
रेगुलर तपाईँ यहीँ खटिरहनु भएको छ?
रेगुलर यहीँ कटिरहेको
सानो आउनु एकछिन, आउनु दिदीसँग आउन।
अनि अहिले सानोमा मम्मी बुवाले गर्नुभएको होइन, अहिले तपाईँले गर्दाखेरि चाहिँ मम्मी बुवाले कति सङ्घर्ष गर्नुभएको रहेछ भन्ने फिल भइरहेको छ तपाईँलाई?
मैले यो गर्दा मात्र सङ्घर्ष होइन, मैले आफ्नो एसएलसी आफ्नो करियरलाई नै सङ्घर्षै गरे हो। यसमा चाहिँ छुट्टै अनुभव बटुल्याएको छु, तर सङ्घर्ष त पहिलादेखि नै स्ट्रगल फेजदेखि नै सङ्घर्ष हो।
होइन कि मम्मी बुवाले चाहिँ
उहाँले धेरै दुःख गर्नुभएको पहिले देखाएको छ, म सानो हुँदै देखाएको छ, धेरै दुःख गर्नुहुन्थ्यो।
सानोमा।
ठुल्ठुलो खानाको डिक्चीहरू उचालेर खानाहरू दिने, त्यो बेला त भात होटल भन्ने चलनहरू थियो, एकदमै बिजी, एकदमै प्याक हुन्थ्यो। अनि त्यो भएर उहाँहरूले दुःख गरेको मैले देखेको छु सानोमा। जो स्ट्रगल हुन्छ, यो होटलमा स्ट्रगल हुन्छ, दुःख हुन्छ, धेरै नै दुःख हुन्छ। कहाँ कहाँ जान लाग्छ र? यहाँ उहाँले सानो सहयोग गर्नुहुन्छ अरे उहाँले, उहाँले सानो भन्नुभयो, म सानो
अनि म्याम अब थोरै मुभीको तयारी भनिदिनु न, के छ मुभी चाहिँ? अब गीत आयो, गीतले खाइरहेछ अहिले एकदमै होइन?
मुभीको। हजुर हजुर उहाँले हजुर
मुभी रिलिज हुनै बाँकी छ।
रिसिभ भयो।
भएको छैन, त्यही त तपाईँ रिसिभ उहाँले दिन खोज्नुभएको, उहाँको तपाईँले मसँग एउटा फोटो खिचिदिनुहोस् अनि उहाँलाई डिटेल्स दिनु ल हजुरको। हामी यो पेजमा राख्छौँ, धुर्मुशलाई फाउन्डेसन पेजमा। ल पैसा त्यहाँ होइन, जति केही फरक पर्दैन त्यस्तो, यसले त अरूलाई पनि इन्करेज गर्छ नि त, जति पनि दिन हुने रहेछ भनेर।
पैसा दिएर
ज्याकेटको हात निकालिदिनु न त्यो यतै त्यो पैसामा लगाउनु।
ल, हामी चिया बेचेर त सङ्कलन गर्नु खोज्दैछौँ। यो त डिटेल दिनु ल, अरू नामै।
भनेपछि भर्खर तपाईँले अहिले यो चाहिँ डोनेसन लिनुभयो होइन?
हजुर
डोनेसन के त्यसमा रसिद पनि हुन्छ?
हुन्छ।
ओके, मैले तपाईँलाई सोध्दै थिएँ, तपाईँको मुभीले अब गीतले त खाइरहेछ अहिले एकदम होइन, राम्रो भइरहेछ गीत चाहिँ। अब यसो ट्रेलर चाहिँ कहिलेसम्म आइपुग्छ?
अब हाम्रो कोसिस भनेको माघको पहिलो हप्ता हो, तर सुटिङ त सकियो।
किनभने सुटिङ त सकिसक्यो होइन भनेपछि।
अब यस्तो भएको छ कि रफ एडिट पनि हामी हेर्न पाएको छैनौँ। अब कस्तो भएको छ बा फेरि रिसुट गर्नुपर्ने छ कि भन्ने हेर्नै भएको छैनौँ। यहाँ रङ्गशालामा 24 आवर्सै यहीँ, अब हरेक दिनै यहीँ। श्रीरामजी त 2 महिना जति हुन लागिसक्यो उहाँ कन्टिन्यू यहाँ बसेको भएर उता फिल्म त्यत्तिकै नै छ छन चाहिँ। तर पनि हामीले त्यो बजारमा ल्याउनै पर्छ, किनकि रङ्गशालाको सहयोगार्थ बनिरहेको त्यो मुभी भएको कारणले चाहिँ त्यसलाई पनि मार्केटमा ल्याउने।
हो
तर यो दुईतिर अझ दुईजना बाँडिन पनि नभ्याएको अवस्था देखिहाल्नु भएको छ होइन, त्यस्तो व्यस्त छौँ हामी।
हो हो
त्यो भएको कारणले त्यसमा अझ अहिले रफ एडिट कस्तो भयो त भनेर एकचोटि सरसर्ती हेर्नु पनि पाएको छैन। उस्तै पऱ्यो भने रिसुट गर्नुपर्ने पनि हुनसक्छ, अनि गर्नु परेन फाइनलै भयो भनेदेखि चाहिँ माघको पहिलो हप्ता गर्ने सोच चाहिँ छ ट्रेलर आउने।
ट्रेलर आउने।
अब मुभी त फागुन 9 गते शिवरात्रिको दिन हो। अब सबैलाई धेरै जसोलाई जानकारी गराउँदैछौँ। अब यहाँ रङ्गशालामा बिजी भएको कारणले रङ्गशालामा आउनेलाई त भनिरहेछौँ, नआउनेलाई यस्तै मिडिया मार्फत हामीले भनिरहेछौँ।
हस्, thank you madam.
हस्।